दर्शकवृन्दहरूमा नमस्ते। अहिले यतिखेर तनाव समाज भर्सेस हातेमालो गेम बिच हुन गइरहेको छ यो गेम। यो गेम तपाईँहरूले देख्नुहुनेछ, एकदम रोमान्टिक गेम हुनेछ। तपाईँहरूले राम्रोसँग र धैर्यताको साथ हेर्नु अनुरोध गरिरहेको छु।
सुरज विक, टिम परीक्षक आशिष कुँवर, टिम व्यवस्थापन संयोजक मदन खड्का। यसै गरी म तनहुँ सेवा समाज युएका खेलाडीहरूको नाम उच्चारण गर्न गइरहेको छु। हिमाल सुनारी, मिलन चन्द ठकुरी, शिव श्रेष्ठ, प्रेमबहादुर मगर, लाल मगर, निर्मल साई ठकुरी, विकास परियार, घनश्याम गुरुङ, क्याप्टेन सञ्जु तिमल्सिना, निरज टिम परीक्षक सन्तोष गुरुङ, टिम व्यवस्थापन संयोजक राजन तिमल्सिना।
साथी हो, युएको सन्जुबाट राम्रो प्रहार। उहाँ एउटा 4 नम्बर प्रदेशको खेलाडी हुनुहुन्छ, राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ। सर्भिसमा हुनुहुन्छ सन्जु, जर्सी नम्बर 9। राम्रो प्रहार जर्सी नम्बर 8बाट हातेमालो, नम्बर हातेमालोलाई। हुनुहुन्छ नेपाल राष्ट्रिय भलिबलका खेलाडी खिमा सुनामीबाट राम्रो ब्लक, तर एम्पायरबाट फलको सङ्केत गर्दै नम्बर हातेमालोलाई। राम्रो ब्लक नम्बर हातेमालोलाई। हातेमालो 4, तनाव 3। राम्रो प्रहार जर्सी नम्बर 8का खेलाडी हातेमालोको। उहाँ एकदम अनुभवी र यङ खेलाडी पनि हुनुहुन्छ। तनाव समाजका लिब्रो हल्का आफ्नो फर्ममा आउन सक्नु भएको छैन।
हातेमालो 7, तनहुँ 3। तनहुँले पहिलोपटक टाइम आउटको सङ्केत गरेर फेरि ग्राउन्डमा पुनः प्रवेश गरेको छ। खेल एकदम रोमान्टिक अवस्थामा छ।
मिलन
युएका टाइगर भनेर चिनिने मिलन चन्दबाट बाहिर प्रहार। मिलन चन्दबाट राम्रो चलाखीपन देखिएको छ। त्यसको फाइदा लिँदै तनहुँ 4, हातेमालो 8।
रबिन्सन सर्वोत्कृष्ट खेलाडी हुन् उनी 2080का।
मिलन चन्दबाट राम्रो चलाकी, आफ्नो टिमलाई अग्रता गराउँदै नम्बर जोड्न सफल हुनुभएको छ।
विगत वर्षमा विभागीय मध्ये सर्वोत्कृष्ट खेलाडी 2080 सालका
तनहुँ 5, हातेमालो 8। नम्बरमा हुनुहुन्छ विकास कालु।
रबिन्सन पूर्ण।
राम्रो प्रहार रबिन्सनबाट, दोस्रो लाइनबाट। वा मिलन चन्द, मिलन चन्दको राम्रो प्रहार। Continue point. त्यो बुझ्नु धेरै राम्रो हो कि मिलन चन्दको चाहिँ उयो यहाँ युवराज उयो होइन। नम्बर कति हो?
9 छ। ए 9 छ। सेवा समाज 9, तनहुँ सेवा समाज 4 नम्बरमा छ मिलनसन ठकुरी।
वा मिलन चन्दको राम्रो ब्लक, राम्रो प्रहार थियो, तर हातेमालोले ब्लक गर्न सफल भयो। हातेमालो 10, तनहुँ समाज 6। मिलन चन्द सर्भिसमा
नाइस जम्पिङ रबिन्सन आउट हुन पुग्यो पुनः।
आउट हुन पुग्यो। यसको फाइदा तनहुँ समाजलाई। आउट बल। हातेमालो 11, तनहुँ समाज 8। सन्जुको राम्रो चलाकी, तनहुँ समाजलाई 1 नम्बर जोड्न सफल।
तनहुँ समाज 9। दिएका छन् उनी।
कास्की आदर्श समाज भर्सेस एभरेस्ट मोटरको गेम कोर्ट 2मा सञ्चालन हुन गइरहेको छ। कृपया लोकेशजी म्याचको व्यवस्था गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्भिस आउट, त्यसको फाइदा हातेमालोलाई 15-10। आउट बल।
नेपाल एसोसिएसन एनआरएनएनसीसी युएद्वारा आयोजित तेस्रो भलिबल प्रतियोगिता यति बेला हातेमालो सहकारी संस्था त्यसै गरी सानो भिडन्त भइरहेको छ। नम्बर रहेको छ हातेमालोले लिड गरिरहेको छ। सहकारी संस्थाको 15 भर्खरै 16 प्राप्त भएको छ भने तनहुँ सेवा समाज युएको 12 अङ्क प्राप्त भएको छ। यति बेला मैले सम्झिन चाहेँ नेपाल एसोसिएसन एनआरएनएनसीसी युएद्वारा आयोजित तेस्रो भलिबल प्रतियोगितालाई आर्थिक रूपमा सहयोग गर्ने सहयोगदाताहरूको नाम मैले सम्झिन चाहेँ। यति बेला श्रेयस चौधरी केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले हामीलाई 6500 दिराम सहयोग स्वरूप प्रदान गर्नुभएको छ। त्यसै गरी सिए श्री हामीलाई 5000 दिराम प्राप्त भएको छ आर्थिक सहयोग स्वरूप। त्यसै गरी नेपाल एसोसिएसन एनआरएनएनसीसी युएका अध्यक्ष तथा सयपत्री ग्रुपका डाइरेक्टर विकास शाहीज्यूबाट हामीलाई 5000 दिराम हामीले सहयोग स्वरूप प्राप्त गरेका छौँ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी जिसिडी एचआर म्यानेजमेन्ट कन्सल्टेन्सीका डाइरेक्टर रमेश श्रेष्ठज्यूबाट हामीलाई 2500 दिराम प्राप्त भएको छ। त्यसै गरी ब्युटी क्लिनिकका प्रोप्राइटर प्रकाश कार्कीज्यूबाट हामीलाई उपस्थित हुनुभएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
4 नम्बर प्रदेशका खेलाडी
उहाँको तर्फबाट आज गिफ्ट ह्याम्पर पनि रहेको छ।
हातेमालो सहकारीबाट सर्भिस।
आजको खेलबाट खेलाडीहरू बेस्ट प्लेयरदेखि लिएर विभिन्न विधामा हामीले ब्युटी क्लिनिकको तर्फबाट गिफ्ट ह्याम्पर पनि हामीले प्रकाशजीको तर्फबाट हामीले प्राप्त गरेका छौँ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी मनिष कुमार श्रेष्ठ लुम्खालीज्यूबाट एनआरएनएआइसिसीका सचिव हुनुहुन्छ, उहाँको तर्फबाट हामीलाई 1000 दिराम सहयोग प्राप्त भएको छ। त्यसै गरी सिटी एक्सप्रेस, यो हामी औपचारिक कार्यक्रममा प्रवेश गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि हामी नेपाली यति बेला नेपाली राजदूतावास अबुधाबी युएका महामहिम श्री तेजबहादुर छेत्रीज्यूलाई हामीले यति बेला पाएका छौँ, उहाँलाई पनि विशेष स्वागत गर्न चाहन्छौँ। त्यसै गरी दिन चाहन्छौँ अभियन्ता, उहाँबाट पनि 2000 दिराम हामीलाई प्राप्त भएको छ, विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी पेसिफिक ह्युमन रिसोर्स कन्सल्टेन्सीबाट पुष्कर सापकोटाज्यू एनआरएनएआइसिसीका सदस्य हुनुहुन्छ, उहाँको तर्फबाट हामी 500 दिराम सहयोग स्वरूप प्राप्त गरेका छौँ। नेपाली अन्तर्राष्ट्रिय समन्वय परिषद मध्यपूर्व संयोजक हुनुहुन्छ राजेन्द्र अर्यालज्यू, उहाँले हामीलाई यो आजको खेलको लागि, आजको कार्यक्रमको लागि क्रिएटेड 48 का सञ्चालक महेश श्रेष्ठज्यूबाट हामीलाई 500 दिराम सहयोग, याजबाट चाहिँ हामीलाई पिउने पानी प्राप्त भएको छ, सौजन्य गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद। भर्खरै हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ नेपाली समाज युएका अध्यक्ष प्रकाश अर्यालज्यू, उहाँलाई पनि स्वागत गर्न चाहन्छु आजको यो हाम्रो खेल कार्यक्रममा। यो खेलमा अन्तिम सर्भिस स्वरूप हातेमालोले सर्भिस गरेको थियो, फेरि नम्बरले प्राप्त गरेको छ। सहभागी खेल टिममा नेपालका राष्ट्रिय खेलाडीहरू र सँगसँगै राष्ट्रिय खेलाडीहरूको हौसलाको लागि नेपालबाट नेपाल भलिबल सङ्घ नेपालका अध्यक्ष तथा उपाध्यक्षज्यू प्रत्यक्ष यहाँ उपस्थित हुनुभएको छ। यति बेला भतिजाले
हातेमालोले एक सेट जित्न सफल भएको छ।
यसभन्दा पहिलाको सेट 1 सेट परदेशी हातेमालोले हात पारेको छ भने तनहुँ सेवा समाजले एक सेट हात पारेको छ अहिले। कार्बोहाइड्रेट हुन्छ। नर्मल पानी हुन्छ। पानी हो। 2080 सालका सबभन्दा उत्कृष्ट खेलाडी रबिन्सन ठकुरी नेपाल पुलिस क्लबबाट वर्तमान खेल्ने गरेका छन्।
राम्रो ब्लक।
सङ्केत
राम्रो ब्लक थियो तर एम्पियरबाट फलको सङ्केत गर्दै पोइन्ट चाहिँ हातेमालोलाई। अहिले बल यता पोइन्ट अहिले बराबरीमा गइरहेको छ, 5 अल।
कृपया माथि खेल हेरिरहेका साथीहरू, यो रेलिङमा
हातेमालोका खेलाडीले राम्रो डिफेन्स गर्दै आफ्नो पकेटमा आफ्नो एक नम्बर गर्न सफल हुनुभएको छ।
यो माथि बसिँदैन हेरिरहेको रेलिङमा यो अवस्थामा बसिरहनुभएका साथीहरू, यो धक्का लाएर नबसिदिनु होला।
पोइन्टको 6-5।
यो अलिकति कमजोर भएको कारणले गर्दाखेरि खर्च।
माथिपट्टि यो आरएस नलाइदिनु होला प्लिज। साथीहरू, यो आरएस नलाइदिनु होला, यो पछाडि बसेको नलाइदिनु होला प्लिज। यो एकदमै कन्जेसन खस्ने सम्भावना बढी छ।
राम्रो प्रहार, मिलन चन्दको राम्रो प्रहार। नम्बर तनहुँ समाजलाई, 6 बराबरी। हिमाल सुनारीबाट राम्रो प्रहार।
सन्जु आयो, सन्जु अब।
राम्रो प्रहार।
पावर के पावर, पावर। आउट।
पोइन्ट तनहुँ समाजलाई, यतिखेर तनहुँ 11, हातेमालो 9। राम्रो प्रहार, जर्सी नम्बर 9बाट। कान्छीबाट राम्रो प्रहार। अहिले यतिखेर नम्बर 13-11, तनहुँ समाज 13 भने हातेमालो 11। राम्रो ब्लक।
यतिखेर परदेशी हातेमालो सहकारी संस्था भर्सेस तनहुँ समाज सहकारी संस्था।
गेम किसिम गेम जित्यो भने।
अलिकति पछाडि गइदिनु न, प्लिज। हेलो। यहाँनिर उपाध्यक्ष, युवा उपाध्यक्ष भिमराज ठकुरीज्यू, जीवन ठकुरीज्यू, कृपया दर्शकगण मिलाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी
6 नम्बरको अग्रता लिइरहेको छ तनहुँ समाजले।
विश्वनाथ श्रेष्ठज्यू, फणेन्द्र ढकालज्यू, सम्पूर्ण आयोजक टिमका साथीहरू,
1 नम्बर अग्रता लिएको हातेमालो, एक गेमको अग्रता लिएको हातेमालो अहिले 6 नम्बरले पछि परिरहेको जानकारी गराउँछु साथी हो।
ब्लक अति गाह्रो भएको हुनाले खेलाडीले पछि पछि गएर हेर्ने गर्नमा हार्दिक गर्न चाहन्छु।
यतिखेर तनहुँ समाज 18, हातेमालो 6। कन्टिन्युज पोइन्ट हातेमालो 14, तनहुँ समाज 18। राम्रो ब्लक, हातेमालोलाई पोइन्ट 15-18।
यसै गरी स्कोर रहेको छ तनहुँ सेवा समाज युवाको 19 भने 19 भने परदेशी हातेमालो सहकारी संस्थाको 20 यानि कि 15।
ब्लक बल आउट तर बचाउन पुग्यो। आउट बल मिलन चन्दको सर्भिस थियो तर आउट हुन पुग्यो। एम्पायरले फलको सङ्केत गर्दै हुनुहुन्छ।
ओभरल्याप होइन नि यो बल। उसले छोएको होइन नि, यता हाने बल ब्लकमा छोएको।
हातेमालोलाई कन्टिन्युज पोइन्ट 18-19।
गर्न सक्नेछ कृपया सबैले राम्रोसँग प्रदर्शन गरिदिनु होला। अब यसपछिको गेम
सन्जु विक्रमबाट राम्रो चलाकीपन सर्भिसमा हुनुहुन्छ हिमाल सुनानी। राम्रो ब्लक, हातेमालोलाई नम्बर थप्न सफल। 19-20, तनहुँ 20, हातेमालो 19, 19-20। आउट बल 20 बराबरी। राइट बल, हातेमालोलाई कन्टिन्युज पोइन्ट 21-20।
स्कोर रहेको छ हातेमालो 21, तनहुँ सेवा समाज 21, यानि कि बराबर।
तनहुँ समाजका कान्छीबाट राम्रो प्रहार, नम्बर बराबरी 22-22।
तनहुँ सेवा समाजको सफल सहकारी संस्था तनहुँको यानि कि बराबर। थप 11 नम्बर गर्न सफल परदेशी।
पोइन्ट हातेमालोलाई।
राम्रो प्रहार,
तर्किनु पर्छ एउटा त्यहाँ।
खेल एकदम हिंसक रूपमा चलिरहेको छ।
23 बराबरी।
यतिखेर फेरि थप हातेमालो सहकारी संस्था 23 यानि कि 23 बराबर।
हातेमालोका जर्सी नम्बर 8 भाइबाट राम्रो चलाकी सर्ट,
हातेमालो सहकारी संस्था फेरि एक अङ्क ल्याउन सफल। स्कोर रहेको छ हातेमालो 24, तनहुँ सेवा समाज 23, 24-23।
24-23।
खेलाडी चेन्जको सङ्केत एक खर्कबाट खेलाडी 24 तनहुँ सेवा समाज 24-24 24।
सम्पूर्ण साथीहरूलाई जानकारी पनि गराउन चाहन्छु कि अहिले यतिखेर गेम बल हो। यति हातेमालोले गेम यो नम्बर ल्याउन सकेको। लाइन्सम्यानबाट
राइट राइट।
एक खर्कबाट बल राइट भएको सङ्केत, बल राइट एक फेरि अङ्क ल्याउन सफल।
विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाली समाज युएका अध्यक्ष वेद प्रसाद अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
साथी हो, यतिखेर एक एक सेट हातेमालो एक सेट र तनहुँ समाज एक सेट हात पार्न सफल भएको छ। अब तेस्रो सेटको लागि गेम सुरु हुन गइरहेको छ।
त्यसै गरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि वैचारिक संस्थाका प्रमुखज्यूहरू नेपाली जनप्रगतिशील मञ्च युएका अध्यक्ष लक्ष्मण खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सही सही तान्दियो यार। पाउन्न भन्छ क्या त बल होइन त्यहाँ भन्न।
त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि समाजसेवी श्री कृष्णप्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कालेले।
विकास कालीबाट फलको सङ्केत,
त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि समाजसेवी सिपी सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सही हो क्या।
त्यसै गरी हार्दिक अनुरोध गर्दछु। त्यसै हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि प्रवासी नेपाली सम्पर्क विभाग प्रमुख। त्यसै गरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल पत्रकार महासङ्घ युएका अध्यक्ष मेघराज सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आउट यार।
त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विधान संशोधन समितिका सदस्य कृष्ण गौतमजी र नन्द गलबुताज्यूलाई हार्दिक अनुरोध गर्दछु।
राइट बल, राइट बल, हातेमालो 4, तनहुँ समाज 5।
त्यसै गरी विधान संशोधन समितिका सदस्य कृष्ण आचार्यज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
बल।
कामै छैन कि लिब्रोको राखेर।
हाते तनहुँ 6,
योभन्दा कान्छी जस्तो खेल्यो हुन्थ्यो त।
हातेमालो 5।
त्यसै गरी नेपाल एसोसिएसन एनआरएनए एनसिसीको तेस्रो एनआरएनए कप भलिबल प्रतियोगिताको युवा। त्यसै गरी हाम्रो यस कार्यक्रमलाई प्रायोजन गर्नुहुने प्रायोजकहरू श्री राजा चौधरी, केन्द्रीय सदस्य, नेपाल एसोसिएसन एनआरएनए एनसिसी युएईलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन, विशेष अतिथिको आसन ग्रहण गर्नको लागि सूर्य स्पोर्ट्स संरक्षक संरक्षक नेपाल एसोसिएसन एनआरएनए एनसिसी, उहाँको पहिला पनि भइसकेको छ, प्रायोजक हुनुभएको भएर फेरि पनि भने मैले है, उहाँको साथ गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। गल्ती गर्नको लागि एनआरएनए अभियन्ता तथा सफल व्यवसायी प्रकाश कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आउट बल।
त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हाम्रो आयोजक गैर आवश्यक एनआरएनएसँग अन्तर्राष्ट्रिय समन्वय मध्यपूर्व उपसंयोजक।
हातेमालो 1, तनहुँ समाज 7।
समाज युएई। 5 यानि कि 5। सर्भिस गर्दै हिमाल सुनारी। सन्जु विक्रम शाहबाट उत्कृष्ट स्पाइक। यो थर्ड भलिबल। योभन्दा पहिला दोस्रो कप हुँदाखेरि यही टिम नै यानि कि निलो जर्सी र रातो जर्सी बीच फाइनल गेम भएको थियो। सेकेन्ड एनआरएन कपमा हातेमालोले कप्तान हासिल गर्नुभएको थियो अनि आज सोही टिम एकचोटि फेरि भिड्दै हुनुहुन्छ। हेरौँ कसको हातमा। तनहुँ सेवा समाज युएईलाई स्कोर रहेको छ 14-7। बल आउटको सङ्केत, एक अङ्क थप सर्भिसमा सन्जु विक्रम शाह। बल चेकआउट, एक अङ्क लिन थप सफल परदेशी हातेमालो सहकारी संस्था युएई। स्कोर रहेको छ 15। बल आउट एम्पायरद्वारा 15, परदेशी हातेमालो 9। सर्भिस काट्न असफल। बल आउटको इसारा। बल आउटको इसारा हिमाल सुनारीद्वारा।
समाजसेवी श्री श्याम पाठकज्यूलाई अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। श्याम पाठकज्यू। स्कोर रहेको छ 20-10। 20, यानि कि 11-20। अङ्क रहेको छ 21-11। एम्पायरद्वारा बल आउटको इसारा, फेरि एक अङ्क ल्याउन हातेमालो सहकारी संस्थाको 11। सहकारी संस्था युएई, स्कोर रहेको छ 12-22। हातेमालो सहकारी संस्था, स्कोर रहेको छ 13-22। व्यवस्थापन समितिका संयोजक राजु तिमल्सिनाज्यू एकदम खुसियाली मनाइराख्नु भएको छ। तकरिबन नम्बर फेरि तपाईँको आधा आधाको हाराहारीमा डिफरेन्स छ। हेरौँ यो सेट कसको हातमा पर्न जान्छ। यतिखेर एक यसै